नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक अभ्यासको निरन्तरता सबै राजनैतिक दलको साझा जिम्मेवारी भएको बताउनु भएको छ। नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टी नेपाल दल दर्ताका लागि पुगेका प्रतिनिधिहरूसँगको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको वर्तमान राजनैतिक जटिलता समाधानका लागि आयोग आफ्नो संवैधानिक दायित्व पूरा गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। मुलुक विषम राजनैतिक सङ्कटबाट गुज्रिरहेको उल्लेख गर्दै उहाँले आउँदो निर्वाचनमा प्रतिस्पर्धामा सहभागी नहुने दलहरू लक्ष्मण रेखाभन्दा बाहिर रहने पनि टिप्पणी गर्नुभएको छ। उहाँले राजनैतिक दलहरूबीच स्वस्थ प्रतिस्पर्धा र लोकतान्त्रिक मर्यादामा रहेर निर्वाचनमा सहभागी हुन सबै दलहरूलाई आग्रह समेत गर्नुभयो।
हामीसँग अहिले आएको दायित्वलाई जसरी पनि सम्पन्न गर्ने प्रयोजनको लागि यो मुलुकको अहिलेको वर्तमान अलि कमजोर स्थिति, यदि यो बेलामा पनि प्रतिस्पर्धा गरेर मुलुकलाई संरक्षण गर्न सकिएन भने हामी चाहिँ लक्ष्मण रेखाबाट बाहिर रहन्छौँ। त्यसकारण हाम्रो दायित्व भनेकै मुलुकको संरक्षण गर्ने भनेर जुन पवित्र सोच र विचार राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनुभएको छ, यहाँहरूलाई म निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै।
उहाँले आगामी निर्वाचन प्रक्रियामा नागरिक, राजनैतिक दल, सरकारी निकाय र सञ्चार माध्यम सबैको सक्रिय भूमिका अपरिहार्य रहेको उल्लेख गर्दै स्वच्छ र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारवाला सबैमा आग्रह समेत गर्नुभएको छ। नेत्र विक्रम चन्दको नेतृत्वमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। मंगलबार पार्टी प्रवक्ता खड्कबहादुर विश्वकर्माको नेतृत्वमा आयोगको कार्यालय पुगेका नेताहरूले आयोगमा दल दर्ताको लागि निवेदन दिनुभएको हो। नेताहरूले पार्टीहरूको नाम कम्युनिस्ट पार्टी नेपाल राख्न प्रस्ताव गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई निवेदन बुझाउँदै प्रवक्ता विश्वकर्माले संसदीय राजनीतिमा सहभागी हुन दल दर्ता प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले नेपालको उन्नति र प्रगतिका साथै मुलुकमा रहेका सम्भावनाहरूलाई यथार्थमा बदल्न नेकपाले निर्वाचनमा सहभागी हुने कुराले विशेष स्थान राख्ने दावी समेत गर्नुभयो।
आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया सुरुवात गऱ्यौँ, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ। र निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईँहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईँहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु।
उहाँले अहिलेको अवस्थामा निर्वाचन सम्पन्न गर्नु चुनौतीपूर्ण रहेको भन्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न आफ्नो निर्वाचन आयोगलाई पूर्ण सहयोग गर्ने विश्वास पनि दिलाउनु भएको छ। जनताको मुक्ति र मुलुकको समृद्धिका लागि नेकपा लामो समयदेखि क्रियाशील रहेको स्मरण गर्दै उहाँले नेपालको संसदीय राजनीति मार्फत मुलुकको विकासका लागि पार्टी सधैँ क्रियाशील रहिरहने समेत बताउनु भएको छ। नेपालको युवा आन्दोलनको आगो अझै निभिसकेको छैन। गत भदौ 23 र 24 गतेको आन्दोलनको आगो अझै बलिरहेको छ। मंगलबार सङ्गीत बम नामक युवक रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनका लागि पुगे। पत्रकार सम्मेलनका लागि भनेर सञ्चारकर्मीहरू बिहान 11 बजे नै तोकिएको स्थानमा पुगिसकेका थिए। तर पत्रकार सम्मेलन 10 सेकेन्डमै सकियो। पत्रकार सम्मेलन गर्न लागेका बमले the game of Lucifer भन्दै सांकेतिक विरोध स्वरूप पत्रकार सम्मेलन गरे। आयोजित पत्रकार सम्मेलनमा उपस्थित भएर दुई औला ठडाए र बाँकी औला खुम्चाएर विरोध जनाए। समाचार बनाउन उनले पत्रकारहरूलाई जिम्मा दिए। यसमा कुनै प्रतिक्रिया दिएनन्। पत्रकार सम्मेलन त्यतिकै सकियो। फोटोमा देखिए जस्तै सेतो परम्परागत पोसाकमा सजिएका सङ्गीत बम दाहिने हातमा भी साइन भिक्ट्री वा शान्ति चिन्ह देखाउँदै मञ्चमा उभिएका थिए।
यो इसारा र सम्मेलनको समग्र शैलीले पनि नेपालको वर्तमान राजनीतिको विद्रोही स्वरलाई प्रतिबिम्बित गर्दछ। युवा प्रदर्शनहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा निम्त्याएपछि सङ्गीत बमले भी साइनलाई लडाईँको पहिलो जितको प्रतीकका रूपमा चिन्हित गरेका छन्। भी भनेको भिक्ट्री होइन, यो युवा शक्तिको आवाज हो जसले पुरानो व्यवस्थालाई धुलोमा मिलाउने उनको संकेत रहेको। बालेन्द्र शाहको नेतृत्वमा युवा गठबन्धनलाई समर्थन गर्दै उनले अन्तरिम सरकारको आलोचना गरेका छन्। केहीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लुसिफरको संज्ञा दिँदै आएका छन्। यो उनको युवा विद्रोहको प्रतीक हो। भी साईले शान्तिपूर्ण विजयको संकेत गर्दछ। सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग अघि सारिएको छ। जेनजीद्वारा आह्वान जनआन्दोलन 2082 समन्वय सङ्घर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मुलुकलाई निकास दिन राजनैतिक दलहरू सहितको सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग गरेको हो। राष्ट्रिय सङ्कट समाधानका लागि राजनैतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधि सम्मिलित सरकार गठन हुनुपर्ने माग गर्नु परेको समितिका प्रतिनिधि लेनिन विष्टले बताउनु भएको छ। उहाँले सो सरकारले हवन छलफल गरी 18 महिनाभित्र संविधान संशोधन, निर्वाचन प्रणालीमा आमूल सुधार, राष्ट्रिय नीतिमा पुनरावलोकन गरी मुलुकलाई निर्वाचनमा लैजानुपर्ने जिम्मेवारी पूरा गर्ने लक्ष्य राख्नुपर्ने आफूहरूको प्रस्ताव रहेको समेत बताउनु भएको छ।
भएर हिजोका पुराना शक्ति र आजको नयाँ शक्तिहरू सबैलाई जोडेर एउटा सल्लाह गर्नुपर्छ, एउटा विचार विमर्श गर्नुपर्छ, एउटा संवादको आवश्यकता छ। त्यो संवादलाई गरेर एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्छ। यो देशलाई कसरी निकास दिने त? आखिरमा देश त सबैको हो, होइन? त्यो निकास दिनलाई चाहिँ यो राष्ट्रिय समन्वयन समिति, सङ्घर्ष समिति यहाँ सुरु भएको छ, होइन? यसमा नै हामी सबै जोडिन्छौँ, होइन, भन्ने मेरो आशा र विश्वास पनि छ, होइन? यसमा नै जोडिनुपर्छ। अब यसलाई फेरि छिन्न भिन्न पारेर अलग अलग सङ्घर्ष समिति हामीले नखोलौँ, होइन? यो सङ्घर्ष समितिमा सबैलाई अटाउन सक्ने ठाउँ छ, होइन? यो सबै नेपालीको, यो देशको निकास निकाल्नलाई बनेको सङ्घर्ष समिति हो। त्यो भएर फेरि अर्को सङ्घर्ष समिति, फेरि अर्को टोली, होइन, हामी आफैमा त्यसरी छिन्न भिन्न भयौँ भने चाहिँ यो अदृश्य शक्तिहरूले खेलेको फेरि यसको खेलेर यसको बेनिफिट लिन्छन्। त्यो भावनाले म सबै जेनजी, जेनएक्स, जेनवाई सबै नेपालीहरूमा आह्वान गर्छु, होइन? तपाईँहरूको राय, सुझाव, सल्लाह, तपाईँहरूको आफ्नो देश बनाउने हुटुटीलाई यही सङ्घर्ष समितिमा यही टिमसँग ल्याएर जोडिदिनुहोस्, होइन? र एक आवाज भएर, होइन, एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ।
सङ्घर्ष समितिले सो सरकार गठनका लागि सहयोग गर्न काङ्ग्रेस, एमाले लगायतका पुराना राजनैतिक दलहरूलाई पनि आग्रह गरेको छ। उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न भएको छ। सूर्यदेवलाई बिहानै अर्घ चढाइसँगै विधिपूर्वक रूपमा छठ पर्व सम्पन्न भएको हो। 4 दिनसम्म श्रद्धापूर्वक मनाइने छठ पर्वका व्रतालुहरूले आज बिहानै उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेका छन्। छठको पहिलो दिन नहाए खाए र दोस्रो दिन खरना गरेका व्रतालुहरूले सोमबार अस्ताउँदो सूर्यदेवलाई अर्घ चढाएका थिए। रातभर घाटमै छठ पूजापाठ गरी आज उदाउँदो सूर्यदेवलाई अर्घ दिएका हुन्। छठ हिन्दूहरूको एक महत्त्वपूर्ण पर्व हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि ऋषि पत्नी अनुसुयाले छठ व्रत गर्नुभएको थियो। फलस्वरूप उहाँले अटल सौभाग्य र परिप्रेम प्राप्त गरिन् र त्यही बेलादेखि छठ गर्ने परम्पराको सुरुवात भएको धार्मिक विश्वास रहेको छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। स्थानीय स्रोतहरूका अनुसार पूर्वी प्रजातान्त्रिक गणतन्त्र कंगोको दक्षिण किभु प्रान्तको राजधानी बुकावुमा आगलागी हुँदा 14 जनाको ज्यान गएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार आगलागीमा धेरैजना घाइते भएका छन्। हाल सहरभरका अस्पतालहरूमा उपचार गराइरहेका छन्। आगलागीबाट करिब एक दर्जन घरहरू नष्ट भएका छन्। अनियन्त्रित निर्माण र उचित सहरी योजना मापदण्ड बिना बनाइएका भवनहरूको निकटताका कारण बकावु र यसको वरपरका क्षेत्रहरूमा प्राय आगलागीका घटनाहरू हुन्छन्। फेब्रुअरी 2025 देखि यो सहर मार्च 23 आन्दोलन विद्रोहीहरूको नियन्त्रणमा रहेको छ। पल्भियाले 53.66% मत प्राप्त गर्दै आठौं कार्यकालका लागि क्यामरुनको राष्ट्रपतिमा पुनः निर्वाचित हुनुभएको छ। देशको संवैधानिक परिषदले सोमबार यो घोषणा गरेको हो। क्यामरुन राष्ट्रिय मुक्ति मोर्चाको उम्मेद्वार इसा चित्रोमा वाकरीको 35.19% मत प्राप्त गरी दोस्रो स्थान हासिल गर्नुभएको छ। 80 लाखभन्दा बढी दर्ता भएका मतदाताहरूमध्ये 46 लाखभन्दा बढी क्यामरुनवासीहरूले मतदान गरेका थिए।
हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।